नमस्कार, यो हो जनता टेलिभिजन। हामी कार्यक्रम कर्पोरेट टकमा छौँ। कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा विभिन्न व्यापार, व्यवसाय, उद्योग, अर्थतन्त्र लगायतका यावत विषयमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी नेपाल उद्योग परिसङ्घ सिएनआईका अध्यक्ष सतीश कुमार मोरसँग हामी कुरा गर्न जाँदैछौँ। उहाँ पूर्वाधारजन्य उद्योगको अग्रणी उद्योगपति हुनुहुन्छ। उहाँ सिमेन्ट, खानी लगायत अन्य विभिन्न यो पूर्वाधारजन्य उद्योगमा संलग्न हुनुहुन्छ। त्यसै गरी उहाँ व्यावसायिक घराना लक्की ग्रुपका अध्यक्ष हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम जाउँ न, यहाँ संलग्न हुनुभएका उद्योगहरू कुन कुनमा संलग्न हुनुहुन्छ?
डिफ्रेन्ट टाइपको इन्डस्ट्रिजहरू छन् यसमा चाहिँ आबद्ध भएका छन् लकी ग्रुपमा। अघि तपाईँले भन्नुभयो अनुसारले त्यो शिवम सिमेन्ट पनि यससँग आबद्ध छन् र हङ्सी शिवम जुन आज नेपालमा हाम्रो सबभन्दा ठुलो एफडिआई ल्याएको त्यो पनि यससँग हामीसँगै आबद्ध छन्। त्यसमा हामी पनि त्यसका चाहिँ सहभागी या सेयर होल्डर छौँ। र साथसाथै गणपति वनस्पति भनेर हामीहरूको चाहिँ भेजिटेबल ओइलको पुरा ग्रिन एउटा चाहिँ पुरा प्रोजेक्ट नै छ यसमा, जसमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका तेलहरूलाई हामीले चाहिँ प्रशोधन गर्छौँ र साथसाथै हामी टिना, जार, बोतल र त्यसपछि साबुन सबै किसिमका कार्टुनहरू पनि सबै कुरोको इन्टिग्रेटेड प्लान्ट हो कि पुरा यो, त्यो पनि हामीले चाहिँ प्रड्युस गर्छौँ। र साथसाथै प्लास्टिकका चाहिँ विभिन्न किसिमका चाहिँ पाइपहरू, सिपिभिसी, युपिभिसी पाइपहरू, पिभिसी कम्पाउन्डहरू र साथसाथै हामीहरूको चाहिँ एसिएसआर कन्डक्टर्स, केबल्स यिनीहरूको पनि हामीसँग चाहिँ हामी चाहिँ यसमा निर्माण गर्छौँ।
विशेष त उत्पादनसँग सम्बन्धित उद्योगसँग सम्बन्धित
उत्पादन सँगसँगै हामी कहाँ सेवा क्षेत्रमा पनि हामी चाहिँ as a promoter share holder पनि छौँ। जस्तो आज तपाईँ कुरा गर्नुहुन्छ भने नेपाल लाइफका, प्रुडेन्सियल लाइफ इन्सुरेन्स, प्रुडेन्सियल इन्सुरेन्सका र साथसाथै ज्योति लाइफ इन्सुरेन्सका र एनआइसी त्यो तत्कालीन ब्याङ्क अफ एसियाको म प्रमोटर एज ए डाइरेक्टर बसेको, म चाहिँ 5 साल काम गरेको थिएँ त्यहाँ।
तपाईँले व्यवसाय सञ्चालन गर्नुभएको यो लामो अवधिमा कस्ता कस्ता समस्याहरू फेस गर्नु पर्यो यो बिचमा?
होइन, काम गर्दाखेरि समस्याहरू त आउँछन्, त्यसलाई चाहिँ अब समग्र रूपमा मान्छेले चाहिँ काम गरेर काम गर्ने जुन परिपाटी हुन्छ त्यसलाई चाहिँ चेन्ज गर्न सक्यो भने पनि एउटा चाहिँ ठुलो चाहिँ हामीले एचिभमेन्ट गर्न सकिन्छन्। अब समस्या नआउने कुरै कुरा होइन, तर चाहिँ समस्यालाई कसरी चाहिँ समाधान गर्दै लाने हो हामीले, त्यसमा चाहिँ हामीले चाहिँ मेन कुरा फोकस हुन्छ।
म यहाँसँग जोड्न चाहेँ, जस्तो नेपाल उद्योग परिसङ्घ सिएनआईको अध्यक्ष हालसालै अध्यक्षमा चयन हुनुभएको छ र आफ्नो कार्य अगाडि बढाउनु भएको पनि 2-3 महिना क्रस गरिसकेको अवस्था छ। यस अगाडि पनि लामो समयदेखि रहनु भएको र अहिले अध्यक्ष भइसकेको पछाडि चाहिँ यहाँले कसरी कार्य अगाडि बढाइरहनु भएको छ?
होइन, यसमा के छ भने हामीहरूको एउटा चाहिँ पुरा टिमले काम गरिरहेका हुन्छन्। जस्तो म पहिला चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा पनि मैले काम गर्दाखेरि पनि मैले हामीहरूको एउटा टिम बिल्डअप गरेको छ हामीहरूले, त्यसलाई ओबी पनि भन्छौँ र साथसाथै एनसी पनि, नेसनल काउन्सिल पनि भन्छौँ। र साथसाथै हामी कहाँ अभिभावकको रूपमा गभर्निङ काउन्सिलले पनि हामीले चाहिँ बारम्बार चाहिँ टाइम टु टाइम हामीले चाहिँ गाइडेन्सहरू दिइराखेकै हुन्छन्। अब त्यो वरिष्ठ उपाध्यक्षपछि हामीहरूको चाहिँ विधानले नै हामीले चाहिँ अब त्यसलाई अध्यक्षको रूपमा आउनुपर्ने भनेर त्यो हामीले कहाँ सिस्टम त्यो विधानमै छ। त्यसै कारणले अब जो क्षेत्रमा चाहिँ म यसको चाहिँ अध्यक्ष बनेपछि अब चाहिँ मैले एउटा कुरा त्यो बेलामा पनि भनेको थिएँ कि अब तिनटै सङ्घ संस्था जुन छ नि अहिले चाहिँ हामी कहाँ एफएन्सीसीआई, सिएनआइ र चेम्बर, यो तिन सङ्घ संस्थालाई पनि सँगै मिलेर कसरी हामी सँगै काम गर्ने, अभिवृद्धि गर्ने भनेर त्यो पनि गरेका थियौँ। अब त्यसले चाहिँ अब माइक्रो लेभलको कुराहरू गर्दाखेरि राज्यका कुनै इकोनोमिक ड्राइभमा कुराहरू गर्दाखेरि हामीले चाहिँ एकसँगै काम गर्ने, तर चाहिँ इन्डिभिजुअल रूपमा त अब आफ्ना आफ्ना चाहिँ आफ्ना मेम्बरहरूको चाहिँ प्रोटेक्सनहरू लिएर उनीहरूको कामको चाहिँ किसिमको जुन समस्याहरू हुन्छन् त्यसलाई त हामीले चाहिँ आपसमा चाहिँ एडभोकेसी चाहिँ गर्नै पर्छ। त्यो अनुसारले हामीले चाहिँ यसलाई निरन्तरता दिइरहेछौँ।
तपाईँले भन्नुभयो नि यो तिनवटा संस्था जो नेपालको निजी क्षेत्र फरक फरक हाँगोमा बस्नुहुन्न, अब एउटै हुनुपर्छ भनेर यहाँको मान्यता रह्यो, तर यहाँ समस्या के रहेछ, किन यो हुन सक्छ?
होइन, एक्ज्याक्टली भनेको एउटाको मैले त्यो कुरा गरेँ होइन, तर मेरो के भनाइ भने कि माइक्रो लेभलका कुनै नेसनलका जोइन्टली इस्यु उठाउने कुराहरूमा हामी एकबद्ध भएर हामीले चाहिँ जोइन्टली कुरा गऱ्यौँ भने भोलिका दिनमा चाहिँ गभर्मेन्टलाई पनि अलिकति सजिलो काम गर्नलाई सजिलो हुन्छ, कुरा गर्नलाई सजिलो हुन्छ र त्यसै किसिमका नीति निर्माणहरू गर्दाखेरि पनि सजिलो हुन्छ।
कार्यगत एकताको कुरा गर्नुभयो,
जस्तो तपाईँले कुरा गर्नुहुन्छ भने अहिले चाहिँ आगामी जुन यस साल बजेट आएको छ, 75, 76, 77को जुन बजेट आएको छ, त्यसमा हामी सबैले मिलेर नै हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ कस्ता किसिमका नीतिहरू ल्याउनुपर्छ, कस्ता किसिमका कुराहरू गर्नुपर्छ, त्यसले गर्दाखेरि इकोनोमिक ड्राइभ हुनसक्छ, एउटा चलायमान इन्डस्ट्रीमा चाहिँ हाम्रो इकोनोमिकमा चलायमान हुनसक्छ भनेर हामीले चाहिँ सँगै जोइन्टली चाहिँ हामीले सल्लाहहरू पनि दिएको थियौँ।
हामी यो बजेटको विषयमा फेरि केन्द्रित हुनेछौँ। अब सिएनआईकै अलिकति कुरा जोड्न चाहेँ मैले, जस्तो सङ्घीय संरचनामा देश गइसकेको अवस्थामा तपाईँहरूले आफ्नो संरचनालाई चाहिँ कसरी विकास गर्नुभएको छ?
होइन, त्यसमा पनि हामीले चाहिँ अब सातै प्रदेशमा हामीले संयोजकहरू पनि बनाइदिएका छौँ र त्यो सातै प्रदेशका संयोजकहरूसँग हामीले चाहिँ सहकार्य गरेर अब त्यसमा चाहिँ हामी चाहिँ मूर्त रूपमा चाहिँ सिएनआईको एउटा चाहिँ सातै प्रदेशमा चाहिँ एउटा चाहिँ हामी कहाँ एउटा च्याप्टरको रूपमा हामीले चाहिँ गर्ने। अनि त्यो अनुसारले चाहिँ त्यो अब त के छ भने मेरो विचारले सङ्घीयता आएपछि अब सङ्घीयताको हिसाबले हामीले चाहिँ बढी चाहिँ फोकस चाहिँ अब प्रदेशहरूमा नै दिनुपर्ने हो। त्यसै कारणले त्यतातिर हामीले चाहिँ चनाखो भएर हामी काम गरिरहेछौँ।
केन्द्रित प्रदेशमा हुनुभएको छ।
केन्द्रित त प्रदेश, केन्द्रित चाहिँ अब आगामी दिनहरूमा चाहिँ अब कुनै पनि इन्डस्ट्रीहरू गर्दाखेरि, कुनै पनि उद्योगहरू गर्दाखेरि त्यसका चाहिँ विभिन्न किसिमका चाहिँ अब त्यो एउटा पुँजीभन्दा माथिको पुँजीलाई त अब केन्द्रमा नै गरिरहेछ हाम्रो उद्योग विभाग र हाम्रो चाहिँ आइबिएनले गर्छ ठुलो ठुला परियोजनाहरूलाई 6 अरबभन्दा बढीको। तर साना साना परियोजनाहरू, सानो सानो कुराहरू गर्दाखेरि तब हामी कहाँ प्रदेशमै चाहिँ निहित भएको हुनाले प्रदेशमा चाहिँ अब डे टु डे एक्टिभिटीहरूमा प्रदेशको पनि ठुलो रोल हुन्छ। त्यसै कारणले त्यही सोच राखेर हामीले चाहिँ प्रदेशलाई हामीले चाहिँ अब बढी फोकस चाहिँ पनि गरिरहेछौँ।
एउटा अलि रमाइलो प्रश्न सोध्न चाहेँ मैले तपाईँलाई, जस्तो नेतृत्व तहमा बस्दा र त्योभन्दा तल्लो तहमा बस्दा केही फरक पाउनुभयो?
त्यो त तपाईँहरूले बढी चाहिँ थाहा पाउनुपर्ने हो। हामीलाई त अब ठिक छ, यसमा चाहिँ हाम्रो टाइम चाहिँ कन्ज्युमिङ चाहिँ धेरै ठुलो कन्ज्युमिङ भइरहेछ, यसमा टाइम समय चाहिँ धेरै दिनु परिरहेछ। अब चाहिँ नेतृत्व वर्गमा आएपछि अनि सबै कुनै पनि ठाउँमा बोलाउँदाखेरि कुरा गर्दाखेरि हामीले चाहिँ पर्सनली नै जानुपर्ने बाध्यता भएको हुनाले त्यसमा चाहिँ समयको बढी चाहिँ हामीले युज चाहिँ भइरहेछ।
व्यस्त बन्नुभएको छ अहिले झन् बढी।
एक्ज्याक्टली भन्नुहुन्छ भने साँच्चीकै धेरै व्यस्त भइसकेका छौँ।
अब हामी जाउँ, यहाँ चाहिँ सिमेन्ट उद्योगसँग प्रत्यक्ष सम्बन्धित हुनुहुन्छ, शिवम सिमेन्ट, वंशी सिमेन्ट लगायत सिमेन्टहरू जुन उत्पादन र बजारमा गइरहेको अवस्था छ, के नेपाल अहिले सिमेन्टमा आत्मनिर्भर भइसकेको छ कि छैन?
साँच्चीकै भन्नुहुन्छ भने नेपालमा आज हामी आत्मनिर्भर भइसकेका छौँ सिमेन्टमा। खालि सिमेन्ट पनि होइन, अरू चाहिँ स्टिलमा पनि हामी चाहिँ आत्मनिर्भर भइसकेका छौँ। Specially if you talk to about the cement, सिमेन्टमा त हामी आत्मनिर्भर भइसकेका छौँ। होङ्सी शिवमकोले चाहिँ 6000 टनको प्लान्ट लगाएपछि उसले प्रोडक्सन गरेपछि आज चाहिँ क्लिङ्कर पनि हाम्रो चाहिँ जुन पहिला बाहिरबाट जुन विदेशबाट वा इन्डियाबाट हामीले पठाइरहेका छौँ त्यो अहिले चाहिँ क्वान्टिटी धेरै कम भइसकेका छन्। र सिमेन्टको पनि तपाईँ कुरा गर्नुहुन्छ भने सिमेन्टको क्वालिटी पनि हाम्रो नेपालमा धेरै राम्रो क्वालिटीहरू बनिरहेछन्। त्यसले गर्दाखेरि हामीले चाहिँ इन्डियाबाट या थर्ड कन्ट्री पहिला कोरियाबाट धेरै सिमेन्टहरू आउँथ्यो, त्यो सबैहरू अहिले चाहिँ एकदम न्यून भइसकेका छन्।
एउटा यो बजारमा भनिन्छ नि नेपालमा उत्पादित सिमेन्टहरू राष्ट्रिय गौरवका आयोजनामा पनि प्रयोग गरिँदैन भनेर जुन किसिमको हल्ला गरिन्छ, त्यस्तो हो अहिले बजार?
मेरो विचारले त्यो गलत कुरा हो। अहिले चाहिँ नेपालमा चाहिँ कुरा गर्नुहुन्छ भने जस्तो म शिवमको मलाई पर्सनली बढी थाहा भएको हुनाले ठुला ठुला आयोजना परियोजनाहरूमा हामीले चाहिँ सप्लाई गरिरहेछौँ। इभन हामीले चाहिँ अब यो के भन्छ आउटर रिङ रोडको कुरा गर्नुहुन्छ भने आउटर रिङ रोडलाई चाहिँ ड्युटी फ्रीको चाहिँ एक्सेस भएपछि पनि चाहिँ शिवम सिमेन्टले नै आफ्नो सिमेन्टहरू त्यहाँ सप्लाई गरिरहेछन्। त्यसै कारण क्वालिटीका इस्युजहरू त्यहाँ कुनै पनि किसिमका त्यहाँ छैन।
तपाईँहरूको दाबी गुणस्तरीय छ नेपाली सिमेन्ट।
त्यो त डेफिनेटली विदाउट एनएसको चाहिँ तपाईँले मार्केटिङ गर्न सक्नुहुन्न भने सिमेन्टमा चाहिँ बाध्यात्मक लगाएकै छ। त्यसै कारणले जति पनि सिमेन्ट तपाईँले बजारमा पाउनुहुन्छ त्यो सबै नेसनल एन्ड अब हाम्रो नेपाल स्ट्यान्डर्डको चाहिँ गुण लिएकै हुनुपर्छ, नत्र भने मार्केटिङ गर्न पनि सक्दैन, बिक्री गर्न पनि सक्दैन।
अब यो गुणस्तरीयताको कुरा गरिरहँदा अर्को पाटो पनि छ सिमेन्टसँग जोडिएको, जस्तो यसले चाहिँ वातावरण प्रदूषणका कुराहरू पनि ल्याउँछन् होइन? यो वातावरणको प्रभाव न्यूनीकरणका उपायहरू पनि तपाईँले अपनाउनु भयो होला, के छ अहिले?
मेरो विचारले यसमा के छ भने वातावरणका प्रभावहरू जुन तपाईँले भन्नुहुन्छ, कुनै पनि इन्डस्ट्री र कुनै पनि तपाईँ डेभलपमेन्टको कुरा गर्नुहुन्छ वा कुनै तपाईँले चाहिँ रोडै बनाउनुहुन्छ भने त वातावरणमा केही न केही प्रभाव त पर्छ, त्यो नपर्ने कुरै होइन क्या।
तर चाहिँ वातावरण प्रभावलाई न्यूनीकरण गर्नको लागि आजभन्दा सबभन्दा चाहिँ राम्रो के भने टेक्नोलोजी बेसका मसिनहरू, इक्विपमेन्टहरू आइसकेका छन्। मेरो विचारले सबै इन्डस्ट्रीहरूले, सिमेन्टका इन्डस्ट्रीहरूले स्पेसली, किनभने प्रदूषण जुन हुन्छ नि, त्यो प्रदूषण भनेको त्यो सिमेन्ट नै हो। त्यो एक्चुअली त्यो कसैले पनि त्यसलाई चाहिँ त्यो आफ्नो सिमेन्टलाई खेर फाल्दैन, बाहिर फाल्दैन। त्यसै कारण त्यसका चाहिँ त्यो एयर ब्यागहरू भन्छौँ हामीले, त्यो पोल्युसनका ब्यागहरू भन्छौँ, त्यो चाहिँ जम्मै सबैले इन्डस्ट्री लगाएको पनि हुन्छ र त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ मोनिटरिङ पनि राम्ररी तरिकाबाट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरू सचेत हुनुहुन्छ वातावरणप्रति?
त्यो त सचेत नभइकन त इन्डस्ट्री नै चल्न गाह्रो हुन्छ। छिमेकीहरू छरछिमेकी भइहाल्छ। जुन बेलामा तपाईँ इन्डस्ट्री लगाउनुहुन्छ त्यो बेलामा छरछिमेकी हुँदैन, तर इन्डस्ट्री लगाएपछि त्यहाँ छरछिमेकी भइहाल्छ। छरछिमेकी भएपछि त्यहाँ वातावरण चाहिँ तपाईँले चाहिँ बिगार्न सक्नुहुन्न।
एउटा यो आइपिओको चर्चा गरौँ अलिकति। शिवम सिमेन्टले आइपिओ समेत जारी गर्यो होइन, तपाईँहरूले त्यसमा अनुभव के लिनुभयो?
आइपिओ यो टेक्निकली कुरा तपाईँले सोध्नुभयो कि आइपिओ ल्याएको थियौँ हामीहरू। त्यसमा के पहिला बाध्यतामा के थियो भने 3 सालसम्म तपाईँको प्रफिट चाहिँ प्रफिटमा आउनुपर्ने र त्यो डिभिडेन्ड बाँटेको हुनुपर्छ भनेर त्यो एउटा बाध्यात्मक प्रयोग थियो। त्यो अहिले बिचमा आएर अहिले चाहिँ त्यसलाई चाहिँ खुक्लो पनि गरिदिएको छ नेपाल सरकारले, या हाम्रो सेबोनले त्यसलाई खुक्लो पनि गरिदिएको छ। तर के छ भने साँच्चैकै भन्नुहुन्छ भने एउटा हामीले पनि एउटा टेस्टिङको रूपमा र एउटा राज्यले एउटा चाहिँ त्यो बेलामा हाम्रो अर्थमन्त्रीजीले 100 अरब रुपियाँभन्दा बढीको चाहिँ इन्भेस्टमेन्ट इन्डस्ट्रीहरूलाई म चाहिँ यसलाई चाहिँ पब्लिकमा लिएर जान्छु भनेर भनेको थिएँ। त्यही अनुसारले अलिकति मोटिभेट भएर नि हामीले चाहिँ यसमा चाहिँ यसपालि ल लौन त हेरौँ नै, हामी पनि 10% चाहिँ पब्लिकमा गएर हेरौँ के कस्तो किसिमको हामीलाई चाहिँ अनुभूति भइरहेछ भनेर हामीले चाहिँ यसमा गएको हौँ। र हामीले चाहिँ आइपिओ गरेपछि का जुन अभ्युत भन्नुहुन्छ भने आज चाहिँ त्यसको चाहिँ स्वाद त अहिलेसम्म पाइराखेकै छौँ जस्तो भन्छौँ नि हामीहरू यसलाई, किनभने यसको स्ट्रेन्थ स्पेसली अब तपाईँ शिवमको कुरा गर्दै हुनुहुन्छ भने यसको स्ट्रेन्थ राम्रो छ, त्यसले चाहिँ राम्रो चाहिँ तरिकाबाट चाहिँ काम गरिरहेछ। एउटा क्वालिटीको एस्योरेन्स पनि पब्लिकले दिएको छ, त्यसै कारणले त्यो चाहिँ ब्रान्ड इमेज पनि छ, त्यसले चाहिँ राम्रै वातावरण बनाएको छ जस्तो लाग्छ।
अब हामी नेपालमा लगानीको वातावरणको कुरा गरौँ। तपाईँले अध्यक्ष लिने लिने बेलामा चाहिँ नेपालमा लगानी सम्मेलन भयो होइन चैतमा, त्यो लगानी सम्मेलनप्रति यहाँको विश्लेषण के हो?
यसपालिको लगानी सम्मेलन हामी कहाँ यो दोस्रो लगानी सम्मेलन थियो, पहिला पनि हामी कहाँ लगानी सम्मेलन भएको तेस्रो हो।
यो तेस्रो
त्यसै कारणले अहिले चाहिँ हामी कहाँ विगतमा अहिले जुन यो साल लगानी सम्मेलन भएको त्यो मलाई के लागिरहेछ भने एउटा हामीले चाहिँ वर्ल्डलाई एउटा चाहिँ हाम्रो नेपालमा अब चाहिँ स्थायी गभर्मेन्ट आइसकेपछिको एउटा चाहिँ कस्तो किसिमको वातावरण रहेछ त्यो हामीले भन्न खोजेको हौँ, नम्बर 1। अनि नम्बर 2 हामीले चाहिँ पुराना जुन हाम्रा नियम कानुनहरू जुन थिए त्यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ भनेर हाम्रो चाहिँ सिएनआईको लबिङ चाहिँ सधैँ नेपाल सरकारसँग थियो, त्यसलाई पनि नेपाल सरकारले मानेर त्यसलाई चाहिँ अब नयाँ किसिमका कानुनहरूमा चाहिँ त्यो कुनै एमेन्डमेन्टहरू गरेको चाहिँ त्यसले गर्दाखेरि पनि एउटा चाहिँ हाम्रो लगानी सम्मेलनलाई एउटा मेसेज चाहिँ दिएको छ वर्ल्ड संसारभरिलाई कि हामीले चाहिँ पुरानो नियम कानुनहरूलाई पनि हामी परिमार्जित गर्छौँ र स्थायी गभर्मेन्ट र 2/3 मेजोरिटीको गभर्मेन्टले केही गर्न चाहेको छ। अनि हिजोको प्रायोरिटी हाम्रो बेग्लै थियो, जो 9-9 महिनाको सरकार थियो, त्यसले गर्दाखेरि हिजोको प्रायोरिटी बेग्लै थियो, उनीहरूको राजनीतिक प्रायोरिटी बढी थियो र आज त अब राजनीतिक प्रायोरिटी केही पनि छैन, अब त हामी कहाँ इकोनोमिक ड्राइभ भएकोहरू कुनै पनि छैन। त्यसै कारणले यसपालिको नागरिक सम्मेलन चाहिँ हाम्रो सरी लगानी सम्मेलन चाहिँ राम्रो चाहिँ पाएको छ।
लगानी
अब यसको मूर्त रूप लिनलाई, यसको चाहिँ व्यवहारिक रूपमा लिनलाई यसमा टाइम अलि चाहिन्छ। कुनै सब कसैले पनि इन्डस्ट्रीहरू लगाउँदाखेरि, कुनै एफडिआई ल्याउँदाखेरि उसले धेरै चिजहरू हेर्छन्। एउटा कन्ट्री रिस्क भन्नुहुन्छ भने त्यो कन्ट्री रिस्क अहिले चाहिँ न्यून भएको छ, त्यसै कारणले धेरै कम भएको छ।
अहिले धेरै कम भएको छ।
अनि lot of opportunity we have in our country to for investment, त्यसले एउटा राम्रो मेसेज चाहिँ दिएको छ। अब हामी चाहिँ अब आगामी दिनहरूमा यसको चाहिँ प्रतिफलहरू पाउनुपर्छ भनेर हाम्रो मान्यता हो।
तपाईँले यो निजी क्षेत्रको तर्फबाट जुन प्रत्यक्ष वैदेशिक लगानी ल्याउनु भयो होङ्सी सिमेन्ट होइन, यसको अलिकति तपाईँको अनुभव सुनाइदिनु न, कस्तो रह्यो? यो ल्याउँदाखेरि कतिको कठिनाइ झेल्नु परेको थियो, आज चाहिँ वातावरण कस्तो बनिरहेछ?
यो एउटा चाहिँ तपाईँले राम्रो क्वेसन गर्नुभयो। हिजो हामीले चाहिँ होङ्सी शिवम ल्याउँदाखेरिको बेलामा के थियो भने हाम्रो आइबिएनबाट चाहिँ हामीले एप्रुभ गराएका थियौँ। त्यसमा चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यू नै अध्यक्ष हुनुहुन्थ्यो र विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू त्यसका मेम्बर हुनुहुन्थ्यो बोर्डका। त्यसबाट एप्रुभ गराएपछि पनि हामीहरूले चाहिँ साँच्चीकै भन्नुहुन्छ भने हामीले चाहिँ विभाग विभाग, मन्त्रालय मन्त्रालय पनि दौडिराख्नुपर्ने थियो।
जुन कि मेरो चाहिँ विगतमा धेरैचोटि हाम्रो मेरो चाहिँ मेसेज जाँदाखेरि मैले कुराहरू गर्दाखेरि मैले यो भनेको थियौँ कि यसलाई चाहिँ one window policy ल्याउनुपर्छ, आइबिएनलाई चाहिँ फुल रूपमा चाहिँ सशक्त बनाउनुपर्छ, किनभने त्यसमा चाहिँ अध्यक्षता भनेको प्रधानमन्त्रीज्यूले नै गर्नुहुन्छ, त्यसका चाहिँ बोर्डका मेम्बरहरू मन्त्रीज्यूहरू छन्, सचिवज्यूहरू छन् भने त्यसपछि चाहिँ विभाग विभागहरू मन्त्रालय मन्त्रालय जानु नपर्ने, त्यो वान विन्डो चाहिँ वान स्टप भन्छौँ या वान विन्डो भन्छौँ, त्यो चाहिँ साँच्चीकै हुनुपर्छ भनेर यसपालि अब चाहिँ हाम्रो त्यो एमेन्डमेन्ट भएर यसपालिको अहिले चाहिँ हामीले मूर्त रूप हेर्दाखेरि अब यसलाई हामीले चाहिँ स्ट्रङ बनाउन तर्खरमा लागिरहेछौँ र केही अमेन्डमेन्टहरू गरेका पनि छौँ।
होङ्सी सिमेन्ट ल्याउँदा गाह्रो भयो।
त्यसले गर्दाखेरि आगामी दिनहरूमा यो साँच्चीकै वान विन्डो जुन कि वर्ल्डमा चाहिँ सबै ठाउँमा हेर्दाखेरि तपाईँले वान विन्डो पोलिसी हुन्छन्। आज तपाईँ छिमेकी मुलुकको चाहिँ कुरा गर्नुहुन्छ भने छिमेकी मुलुकमा पनि तपाईँ विभिन्न चाहिँ हाम्रो श्रीलङ्कामा, इन्डियामा, तपाईँको चाहिँ पाकिस्तानमा कुरा गर्नुहुन्छ भने त्यहाँ पनि वान विन्डो पोलिसिजहरू छन्। त्यसै कारणले त्यो वान विन्डो पोलिसी जबसम्म हामीले चाहिँ बनाउँदैन, हुन त उद्योग विभागमा पनि हामीले वान विन्डो चाहिँ बनाएका छौँ, एकल बिन्दु बनाइदिएका छौँ, तर त्यसलाई अब समग्र मूर्त रूपमा चाहिँ प्र्याक्टिकलमा त्यति आएको छैन अहिलेसम्म।
अहिले त तपाईँको अहिले मैले जोड्न चाहेँ कि सरकारले एकल बिन्दु सेवा सुरुवात गरेको भनेको छ, त्यस पछाडि चाहिँ कस्तो अनुभव छ त अहिले?
त्यो एकल बिन्दु सेवा चालु त गरिसक्यो उनीहरूले, तर त्यसलाई अहिलेसम्म चाहिँ पूर्ण रूपमा चाहिँ त्यसमा चाहिँ इम्प्लोइमेन्ट त्यो हामीले के एक्जिक्युटिभहरूको भर्नाहरू भन्नुहोस् वा के गर्नु के भन्दा के हुन्छ यसलाई, तर चाहिँ त्यो प्रभावकारी सञ्चालन अहिलेसम्म भएको चाहिँ छैन।
प्रभावकारी सञ्चालन छैन। यो लगानी सम्मेलनमै अलिकति केन्द्रित बनाउँ। जस्तो नेपालमा लगानी प्रतिबद्धता यस अगाडि पनि धेरै आए तर त्यो कार्यान्वयनमा जान सकेनन्। अबको पाटो यो लगानी प्रतिबद्धता आउने र त्यो कार्यान्वयनमा जान नसक्ने पाटो अब रहला कि नरहला, एउटा अनुमान गरौँ न, के छ यहाँको विश्लेषण?
होइन, यसमा के छ भने अब कसैले पनि विदेशीले आफ्नो चाहिँ लगानीको लागि आफ्नो चाहिँ एफडिआई ल्याउनको लागि उसले धेरै कुराहरू हेर्छन्। एउटा त बजारको पनि हेर्छन्, एउटा वातावरण हेर्छन्, अनि एउटा चाहिँ आफूले चाहिँ काम गर्ने चाहिँ एउटा सिस्टमले काम गरिरहेछ भने त्यो अब चाहिँ वातावरणको कुरा गर्नुहुन्छ भने नेपाल सरकारले चाहिँ एउटा वातावरण बनाइदिएको छ, वातावरण छ अहिले कहाँ हामी कहाँ, त्यसै कारण त्यतातिर समस्या छैन। अब तिनीहरूले अब जुन वस्तुमा, जुन चिजमा, जुन प्रडक्टमा उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न चाहेको त्यो टुरिज्म होस् कि एग्रिकल्चर होस् कि इन्डस्ट्रीका कुराहरू हुन् वा हाइड्रोको कुराहरू हुन्, अब त्यसको चाहिँ उनीहरूले चाहिँ आफ्नो स्टडी गरेर आउँछन्। तर मेरो विचारले आज नेपालमा हिजोभन्दा आज चाहिँ एउटा माहौलले गर्दाखेरि जुन पहिला जुन हामी कहाँ माहौलको जुन एउटा समस्या थियो त्यो बेलामा पनि एफडिआईहरू आइरहेका थिएन। त्यसै कारण अब त हामी कहाँ अपर्च्युनिटी पनि धेरै छन्। अब तपाईँले इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुन्छ भने हामी कहाँ इन्फ्रास्ट्रक्चरको धेरै नै कमी छन् कन्ट्रीमा। त्यस्ता कुराहरूमा चाहिँ अब अपर्च्युनिटी धेरै छन्, टुरिज्मको चाहिँ अपर्च्युनिटीहरू धेरै छन्, कृषि, आधुनिक कृषिको अपर्च्युनिटी धेरै छन् हामी कन्ट्रीमा। त्यसै कारण मेरो विचारले अबका दिनमा चाहिँ एफडिआई वा स्वदेशी पुँजीले पनि आफ्नो चाहिँ रोलहरू खेल्छ।
मैले यहाँलाई अलिकति जोड्न चाहेको विषय अर्को के पनि हो भने जस्तो प्रतिबद्धता र वास्तविक लगानीमा यो ठुलो अन्तर किन परिरहेछ, अझै पनि मान्छे विश्वस्त हुन सकिरहेको छैन, ढुक्क हुन सकिरहेको छैन भनेर हामीले मार्केटमा प्रतिक्रिया बुझिरहेका छौँ। के छ यो वातावरण चाहिँ? तपाईँ एउटा निजी क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको हुनाले अब वातावरण कतातिर गइरहेछ?
होइन, वातावरण भनेको राज्यले पनि बनाउन चाहिरहेछ कि यसलाई चाहिँ वातावरणलाई हामी बनाउँ र इन्भेस्टमेन्ट ल्याउँ। एउटा राज्यले यसपालिको बजेटले पनि एउटा कुरा के देखाइदिएको छ भने खालि राजस्वमुखी नभएर यो अलिकति औद्योगिकमुखी बजेट चाहिँ हामीले चाहिँ after long time we had found that's. अब त्यसको चाहिँ अब इम्प्लिमेन्ट पार्टहरू कस्तो हुन्छन् त्यो चाहिँ एउटा वाक्यमा सही कुरा गर्नुहुन्छ भने सोचनीय नै छ। त्यसको लागि हामीले पनि नेपाल सरकारलाई चाहिँ अर्थ मन्त्रालयलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ एउटा चाहिँ इम्प्लिमेन्टेसन कमिटी नै जस्तो एउटा बनाऊ, त्यसले गर्दाखेरि सहकार्य गर्ने निजी क्षेत्रले त बारम्बार चाहिँ तपाईँहरूले चाहिँ कमिटमेन्ट गरेका हाम्रा कुराहरूलाई चाहिँ हामीले चाहिँ मूर्त रूपमा चाहिँ दिनु पर्यो, प्र्याक्टिकलमा आउनु पर्यो। त्यस्ता कुराहरू प्र्याक्टिकलमा नआयो भने मान्छेको इन्भेस्टमेन्टको फ्रेन्डली पनि हुँदैन, इन्भेस्टमेन्ट पनि आउँदैन।
मैले तपाईँलाई यो लगानीकै बारेमा अलिकति जोड्न चाहेँ। जस्तो तपाईँहरूले केही समय अगाडि तिनवटै निजी क्षेत्र मिलेर एउटा पत्रकार सम्मेलन गर्नुभयो होइन, बिजुलीको महसुलको सम्बन्धमा। त्यसले चाहिँ अब लगानीको वातावरण खलबलियो भनेर तपाईँहरूले सार्वजनिक फोरममै भन्नुभएको थियो। त्यसमा हामीले पनि तपाईँहरूलाई प्रश्न गरेका थियौँ, एकै ठाउँमा तपाईँहरूलाई सिमेन्टले जोडायो भनेर होइन। अब त्यो अवस्था अहिले नेपाल विद्युत प्राधिकरणले एउटा समिति, अध्ययन समिति बनाएर तपाईँहरूको चाहिँ अध्ययन गरिरहेको अवस्था छ। के भन्नुहुन्छ यो लगानीको वातावरण र यो बिजुलीको महसुल जुन
यो एउटा चाहिँ तपाईँले चाहिँ आजको टाइममा चाहिँ एउटा चाहिँ जल्दो बल्दो समस्यालाई तपाईँले चाहिँ इङ्गित गरिनु भएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहेको हो। तर साँच्चीकै एउटा यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन फिडरको जुन एउटा जुन कुराहरू जुन चल बजारमा आएको छ नि, त्यसमा आफैमा चाहिँ विरोधाभास देखिरहेछौँ क्या।
To be very honest. त्यसमा के छ भने हाम्रो एनइएको विनियमावलीले पनि एउटा कुरा बोल्छ, अनि जुन बिलहरू जुन किसिमको कामहरू गराएछ हाम्रो, त्यो गराइले गर्दाखेरि अलिकति चाहिँ बिथ्यौलेको हो जस्तो पनि छ इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ।
सरकारले तपाईँहरूलाई बिथोल्यो थोरै।
अब त्यसमा के छ भने जो म एउटा कुरा तपाईँले विधान एउटा विस्तृत रूपमा नै बताउन चाहेको, त्यो विनियमावलीमा एउटा कुरा के लेखेको छ भने डेडिकेटेड फिडर र ट्रङ्क लाइन फिडरको लागि कम्तीमा 6 घन्टा बिजुली लोड सेडिङ भएकोलाई निरन्तर उनीहरूलाई 20 घन्टासम्म बिजुली दियो भने हामीले चाहिँ यसलाई चाहिँ अलिकति हाई रेटमा लिने हो। तर चाहिँ बिजुली दिन सकेका छैनौँ। त्यसमा पनि दुईवटा कुराहरू छन् कि त्यो उद्योगीले त्यो चाहिँ रिक्वेस्ट गर्नुपर्छ, माग्नुपर्छ, अनि मागेपछि त्यसको सञ्चालक समितिले त्यसको निर्णय गर्नुपर्छ। त्यो कसै एकजनाले गरे पनि हुँदैन, सञ्चालक समितिको निर्णय गर्नुपर्छ। त्यो दुईवटा कुरा गरेपछि र त्यसलाई कम्तीमा चाहिँ डेडिकेटेड फिडरको हकमा 24 घन्टा बिजुली दिने र चाहिँ ट्रङ्क लाइनको हकमा चाहिँ 20 घन्टासम्म निरन्तर बिजुली दिने। अब हाम्रो भनाइ के छ भने एज ए तिनटै सङ्घ संस्थाको भनाइ के छ भने यदि कसैले चाहिँ आफ्नोमा त्यसलाई रिक्वेस्ट गरेको छ र त्यसको सञ्चालक समितिले निर्णय गरेको छ र त्यसलाई कम्तीमा 20 घन्टा र 24 घन्टा बिजुली पाएको छ भने उसँग लिनुहोस् र उसले दिइराखेको पनि छ। जहाँसम्म मैले बुझेअनुसारले करिब करिब 100 कतिवटा इन्डस्ट्रीहरू वा 100वटा कति ग्राहकहरूले चाहिँ त्यसको डेडिकेटेड फिडर र ट्रङ्क लाइन फिडरको हिसाबले जुन एबाउट 1.67 को जति रेट छ नि त्यो अनुसारले तिरिराखेको भन्छन्। त कुरा के आउँछ भने कसैले उद्योगीले न त बिजुलीको लागि निवेदन दिएको छ डेडिकेटेड ट्रङ्क लाइनको र न त्यो सञ्चालक समितिले निर्णय गरेको छ, न उसलाई बिजुली घन्टा 24 घन्टा वा 20 घन्टा बिजुली पाएको छ भने त्यसलाई बिलको चार्ज गर्नु र त्यसलाई चाहिँ आज चाहिँ 2-2 सालपछिको बिलको चाहिँ चार्ज गर्नु भनेको कहाँसम्म न्यायोचित हो? यो नेपाल सरकारले चलाएको विधिले हो क्या, कानुनले चलाएको हो, कानुन सम्मतै हुनुपर्छ। यदि कानुन सम्मत यदि कसैले एग्रिमेन्ट कन्ट्र्याक्ट गरेको छ र उसले बिजुली पाएको छ भने तिरिराखेको पनि छन्, तिर्नु पनि पर्ने हो। त्यसको लागि कुनै पनि सङ्घ संस्थाले कुनै किसिमको एडभोकेसी गर्दैन। तर कसैले चाहिँ एग्रिमेन्ट गरेको छैन, कन्ट्र्याक्ट गरेको छैन, उसले बिजुली पाएको छैन भने उसलाई चाहिँ चार्ज गर्नु र उसलाई बिल दिनु र उसलाई ठट्याउनु भनेको त यो चाहिँ विधिले चलाएको कन्ट्रीमा यस्तो किसिमको हुनु हुँदैन भनेर हामीले चाहिँ बारम्बार भनेर चाहिँ यसलाई चाहिँ साँच्चीकै यदि हामीले यसलाई चाहिँ कुनै किसिमको हामीले गलत मेसेज दिन खोज्यो हो भने टु बी भेरी अनेस्ट हाम्रो चाहिँ इन्डस्ट्रियलाइजेसनको पोजिसन चाहिँ यहाँ या अरू चाहिँ इन्भेस्टमेन्टको लागि क्लाइमेटलाई अलिकति नकारात्मक प्रभाव त पर्छ।
एउटा सतीश सरलाई मैले जोड्न चाहेँ, नेपालको अर्थतन्त्रको 70% हिस्सा चाहिँ तपाईँहरूले ओगट्नुहुन्छ होइन? तपाईँहरू यो 70% जुन हिस्सा ओगट्नेले सरकारलाई ध्यानाकर्षण गराएर सुझाव दिँदा पनि उनीहरू फेरि अध्ययन समिति बनाएर किन खोतलिरहेछन् यो विषय?
अब यसको जवाब मलाई त नसोधेर त्यो हाम्रो एनइएका हाम्रा चाहिँ पदाधिकारीहरूलाई सोध्यो भने वा हाम्रा चाहिँ मान्य मन्त्रीज्यूलाई वा मान्य मन्त्रीज्यूलाई नै सोध्यो भने थाहा हुन्छ।
होइन, ऊर्जा मन्त्रीले भन्नुभएको छ, हामीले ऊर्जा मन्त्रीसँगै कुरा गरेका थियौँ होइन, उहाँले केही बदमासी छ त्यो हामी अध्ययन गर्दैछौँ भन्नुभएको थियो।
अब हामीले त होइन, हामीले त के भनिरहेछौँ भने हामीले आफ्नो कुराहरू राख्यौँ, अझ पनि स्पष्ट मैले भनिरहेछौँ, त्यो हामीले चाहिँ स्पष्टको साथै राखिरहेछौँ। यदि कसैले त्यो पाएको छ, सुविधा लिएको छ, उसले चाहिँ अब त्यो सुविधा भनेको के, कुनै किसिमको जस्तो तपाईँले उद्योग प्रोडक्सन गर्दाखेरि तपाईँले यदि लोड सेडिङमा छ भने तपाईँले चाहिँ जेनेरेटरबाट डिजल वा खर्च गरेर तपाईँले चाहिँ त्यसको प्रोडक्सन ल्याउने हो। त्यसले गर्दाखेरि डिजलबाट जुन हामीले प्रोडक्सन गर्छौँ त्यसको कस्ट धेरै भयो, महँगो हुन्छ। त्यसै कारण यदि राज्यले उनीहरूलाई चाहिँ लोड सेडिङ भएको बेलामा यदि 24 घन्टा र 20 घन्टा बिजुली दिएको छ भने त्यो कसैले उद्योगीले पनि त्यसलाई चाहिँ नकार्न त गाह्रो हुन्छ नि। किन कसै गाह्रो छ? उसले डिजलबाट चाहिँ प्रोडक्सन गर्थ्यो, त्यो बदलामा एनइएले बिजुली दिएको छ भने त्यसबाट प्रोडक्सन गराएको छ भने उसलाई त त्यसले गर्दा समस्या भएन। तर आज हामीहरूको भनाइ के छ भने कसैले त्यो कमिटमेन्ट गरेको छैन, एग्रिमेन्ट गरेको छैन, त्यसलाई बिजुली पाएको छैन, तिनीहरूसँग चाहिँ लिनु भनेको गाह्रो, त्यो चाहिँ न्यायोचित पनि होइन, त्यो हुनु पनि हुँदैन, अनि कसैले दिन पनि दिन सक्दैन। एउटा कुरा त्यो। अर्को कुरा के भनिरहेको छ भने जस्तो आज सपोज गर्नुहोस्, त्यसपछि पनि एउटा कुरा के आउँछ भने 2-2 साल पुरानोको बिलहरू अहिले त्योतिर अहिले चाहिँ डिमान्ड गरेर चिठीहरू पठाइरहेछ भने अब हिजोसम्म उसले कुनै पनि प्रोडक्सन गर्दाखेरिको एउटा कस्ट लिएर चाहिँ प्रोडक्सन गरेपछि उसले माल बजारमा बेच्यो र आफ्नो इन्कम ट्याक्सको वा आफ्नो बोनसको वा आफ्नो चाहिँ सबै कुराहरू फरक फरक गरे, न कुनै खर्चहरू देखायो। अब आएर उसले 2 सालको पुरानो चाहिँ 3 सालको पुरानो चाहिँ बिल तिर्नु पर्दाखेरि ऊ तिर्न एउटा त तिर्नै सक्दैन, तिर्नु पर्दाखेरि उसले कहाँबाट तिर्ने? न त कहीँ खर्च लगाउन सक्छ, न कहीँ कोही कुरा गर्न सक्छ, न त्यो बजारबाट उसले चाहिँ माल बढीमा कम्तीमा बेचिसकेको माललाई बढीमा चाहिँ रियलाइजेसन गर्न सक्छ।
यसले त उद्योग नै टाट पर्ने अवस्था तपाईँहरूले भन्नुभयो।
त्यो त एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यसै कारणले यो चाहिँ वातावरण चाहिँ पनि भएन।
अनि यसको लागि हामीले चाहिँ नेपाल सरकारका हाम्रो माननीय मन्त्रीज्यूलाई पनि भेट्यौँ र सचिवज्यूलाई पनि भेट्यौँ, एनइएका डिजी साहब, एनइएका एमडी साहबलाई पनि भेट्यौँ, हामीले कुराहरू गऱ्यौँ र साथसाथै मैले त अब हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेर यो कुराले अवगत गराइदियो। अनि प्रधानमन्त्रीज्यूबाट चाहिँ अन्याय हुन नदिन्नौँ भनेर पनि उहाँले चाहिँ प्रतिबद्ध हुनुभएको छ।
प्रतिबद्ध हुनुभएको छ।
अब यो बिचमा चाहिँ उहाँ युरोप भिजिट जानुभएको थियो, अब भिजिटबाट आइसक्नु भएछ। आएपछि उहाँहरूको चाहिँ अब यसमा चाहिँ बढी बढी ध्यान दिनुपर्छ होला हामीले चाहिँ, त्यो हाम्रो भनाइ हो।
अब म तपाईँले अघि पनि कुरा उठान गर्नुभएको बजेटबारे कुरा गर्नु गएँ। तपाईँले विभिन्न फोरमहरूमा यो बजेट क्रान्तिकारी, उद्योग मैत्री भन्नुभएको छ, फोरमहरू, सार्वजनिक फोरमहरूमा कसरी यो क्रान्तिकारी ठहरिएछ यो बजेट?
यसलाई के यो तिनवटा पार्टमा हेर्नुपर्छ। एउटा पार्ट त के हेर्नुपर्छ भने मेरो विचारले अब साँच्चीकै इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ र हाम्रो कन्ट्रीमा हामी कहाँ चाहिँ ट्रेड डेफिसिट यति ठुलो भइसकेका छन्, हाम्रो मजबुरी पनि हो, फेरि बाध्यता पनि हो। अब व्यापार घाटा यति भइसकेको छ कि अब हामी कहाँ इन्डस्ट्री वा इम्पोर्ट सब्सटिट्युट भन्छौँ म यसलाई, इम्पोर्ट सब्सटिट्युट गर्न नसक्यौँ भने हाम्रो चाहिँ अरू झन् हाम्रो भयावह स्थिति हुन्छ, नम्बर वान।
यो व्यापार घाटा बाध्यता।
नम्बर टू, एउटा 5 लाख इम्प्लोइमेन्टहरूलाई हामीले चाहिँ अब यहाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्नुपर्छ भने राज्यको छ। अनि 2022 पछि जुन हाम्रो मिडल इस्टहरूमा चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरू जुन गएको छन् उनीहरूको फिर्ता आउने पोजिसन देखिरहेछन्, जुन तथ्याङ्कले देखाइरहेछ उनीहरूको डेभलपमेन्ट र त्यो कन्ट्रीको पनि एउटा सिचुरेटेड आइसक्यो हुनाले त्यहाँ त्यति काम जागिरको त्यति काम हुँदैन भनेर त्यसले गर्दाखेरि 2022सम्म चाहिँ हामी कहाँ जुन बाहिर गएका छन् नि हाम्रा यहाँ भाइ बहिनीहरू काम गर्नको लागि, तिनीहरू बाहिर फेरि फिर्ता आउँदाखेरि उनीहरूलाई जब क्रिएसनको हामीले काम अहिले गरेनौँ भने भोलिका दिनमा चाहिँ यहाँ एउटा अर्कै एउटा किसिमको भयावह स्थिति एउटा चाहिँ हामीले कहाँ त्यो भन्छौँ नि यसलाई त्यो आउँछ। त्यसै कारणले अब आजको मितिमा हामीले के कुरा गर्दाखेरि एउटा उद्योग मैत्री चाहिँ वातावरण बनेको छ। अर्को चाहिँ तपाईँले चाहिँ अब हामी कहाँ पुनरावेदन दिँदाखेरि पहिला चाहिँ 33%को त्यहाँ पैसा चाहिँ राखेर त्यो हामीले दिनु पर्थ्यो, त्यसको ठाउँमा 25% गऱ्यौँ। अर्को तेस्रो कुरा चाहिँ अब जस्तो हामीले कुरा गर्नुहुन्छ भने एक महिनासम्म इन्कम ट्याक्सको कसैले रिटर्न दिएको छ भने त्यसमा कुनै कमी कमजोरी छ भने एक महिनाभित्रमा उसले चाहिँ आफ्नो एमेन्डमेन्ट चाहिँ गर्न सकिन्छ भन्ने त्यस्ता कुराको खोक्लोहरू पनि गरेर। र तर तब क्यापिटल गेन ट्याक्सको कुरा गर्नुहुन्छ भने त्यसको 7.5%लाई 5%मा गरिदिएको छ। मतलब विभिन्न किसिमका कुराहरूले यसपालि चाहिँ एउटा चाहिँ वातावरण बनाइदिएको छ। जस्तो आज एक्सपोर्ट गर्नको लागि एउटा वातावरण बनाइदिएको छ। एक्सपोर्ट गर्नको लागि जुन पहिला हामी कहाँ 50% 60%को जुन कुनै पनि प्रडक्टलाई पठाउँदाखेरि 50% 60%सम्म हामीले पठायो भने हामीलाई चाहिँ त्यो बोन्डेड वेयर हाउसको फेसिलिटीलाई पाउँदैन थियो, त्यो अहिले घटाएर 20% गरिदिएको छ। अनि इन टोटल इन्डियामा गर्नुहुन्छ भने सायद मलाई मेरो विचारले 1 करोड रुपियाँ पनि तपाईँले एक्सपोर्ट गर्नुहुन्छ भने त्यसलाई पनि बोन्डेड वेयर हाउसको फेसिलिटी दिने। त्यसै कारण त्यो तमाम कुराहरूलाई हामीले समग्रमा हेर्दा अब अर्को कुरा एन्टी डम्पिङको कुराहरू पनि, सेफ गार्डको कुराहरू पनि ल्याएको छन्। र अर्को चाहिँ यहाँ भएका चाहिँ सबै इन्डस्ट्रीहरूमा धेरैवटा आइटमहरूमा चाहिँ इम्पोर्ट ड्युटी चाहिँ बढाइदिएको छन्। अब त्यो प्रोटेक्सन भनेको इन्डस्ट्रीलाई त प्रोटेक्सन पाएको छ नि, अब ठिक छ, अब इम्पोर्टर्सको लागि त्यो एउटा अर्कै पाटो भयो। तर इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने जस्तो किनभने CNI is always advocacy for the industry, त्यसले गर्दाखेरि सिएनआईले यसलाई चाहिँ भनेको छ कि अब एउटा उद्योग मैत्री वातावरण चाहिँ बनेको छ।
अब मलाई यो सोध्न चाहेँ, उसो भए तपाईँहरूमाथि यो बजेटप्रति चिन्ता के, चुनौती के छ बजेटको?
चुनौती भनेको सबभन्दा ठुलो चुनौती त एउटा कुरा के छ भने जुन हामीले तिन चार किसिमको यसमा कुराहरू हामीले गरिरहेछौँ नेपाल सरकारसँग पनि, त्योभन्दा पनि एउटा ठुलो कुरा के रहेछ भने यसको इम्प्लिमेन्ट पार्ट कसरी हुने हो। कमिटमेन्ट त गऱ्यौँ, सरकारले राज्यले पनि कमिटमेन्ट गर्यो, म यो यो सुविधा यस्तो यस्तो किसिमको दिन्छु, तर त्यो सुविधा चाहिँ टाइमली हुनु पऱ्यो कि मेन कुरा त्यो टाइमली नभएपछि त्यो झन् त्यसमा फेरि कुनै किसिमको अर्को कुनै ब्युरोक्रेटिक हर्डल्सहरू हामीले लगाइदियौँ भने त्यसले गर्दा समस्या हुन्छन्। जब अब अर्को कुरा गर्नुहुन्छ भने धेरै एउटा राज्यले एउटा कुरा के मानेछ यसपालि, हुन त पहिला पनि मानेको थियो तर यसपालि पनि के मानेको छ भने एक तहको चाहिँ इम्पोर्टेड र मेटेरियल र फिनिस गुड्समा एक तहको कम्तीमा पनि हामीले चाहिँ ड्युटी प्रोटेक्सन दिन्छौँ भनेर गरेको छ। अब त्यो चाहिँ धेरैवटा आइटमहरूमा त्यसलाई चाहिँ अब अहिले पनि त्यो छुट भएको छ। त्यसलाई चाहिँ अब स्थायी एउटा चाहिँ हामीले चाहिँ टेरिफ बोर्ड भन्छौँ यसलाई, एउटा राजस्व समिति जस्तो एउटा स्थायी बनाउने परिकल्पना गर्नुभएछ, जसमा पनि हामीले नेपाल सरकारसँग कुरा, अर्थ मन्त्रालयसँग कुरा गर्दै कि सायद साउन 1 गतेदेखि त्यसलाई चाहिँ मूर्त रूप दिन्छ उहाँहरूले। त्यसले गर्दाखेरि पनि हामीले विभिन्न किसिमका जुन समस्याहरू देखिरहेछौँ नि, जुन हामीले कहाँ भोगिरहेछौँ, त्यसलाई चाहिँ साँच्चैकै चाँडैभन्दा चाँडै चाहिँ इम्प्लिमेन्ट र त्यसलाई चाहिँ त्यसको निदान हुनसक्छ, त्यसको समाधान हुनसक्छ भनेर हामी सोचिरहेको।
तपाईँहरूले भन्नुभएको यो विकास खर्च चाहिँ हुन सकेन राज्यले भन्नुभएको छ होइन। एउटा म तपाईँलाई यही बिचमा सोध्न चाहेँ कि जस्तो चालु खर्च नै पुरै खर्च हुन सक्ने, राजस्व पनि लक्ष्यअनुसार उठाउन सक्ने, तर विकास खर्च चाहिँ हुन नसक्ने होइन, तपाईँहरूले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई चाहिँ?
यसलाई अब साँच्चीकै हामी यो चाहिँ यो एउटा as a citizen of the country पनि सोच्ने विषय हो। हिजोसम्मको प्रायोरिटी बेग्लै थियो, तर आज त यो लास्ट इयर त एउटा पुरा सालभरि हामीले काम गर्ने मौका पाएको छौँ होइन।
छ हो,
अनि 2/3 मेजोरिटीको गभर्मेन्ट पनि हो, त्यसै कारण नियम कानुनहरू पनि हाम्रो कहाँ रातारात चेन्ज भएका पनि हुन्।
गर्नुहुन्छ,
त्यही पनि हामीले विकास खर्चहरू चाहिँ अहिले यसपालि गर्न सकेनौँ र त्यसले गर्दा लिक्विडिटी क्रन्चहरू हामीले चाहिँ भोगिराखेकै छौँ।
अहिले फेस गरिरहनु भएको
लिक्विडिटी क्रन्च अझ पनि छ, अझ पनि छ लिक्विडिटी क्रन्च।
छ, पैसा पाउनु भएको छैन, चाहेअनुसार।
होइन, मतलब भएको इन्डस्ट्री गरेको इन्डस्ट्रीहरूलाई त पाएको छैन भने नयाँ इन्डस्ट्रीको त अहिले चाहिँ सिचुएसन is really अलिकति भन्छौँ यसलाई एलार्मिङ नै भन्छु म। त्यसले गर्दाखेरि अब चाहिँ यो सबै के भने नेपाल सरकारको पैसामा झिकुटीमा गएर नै पैसा रोकेर आयो। अब त्यो लास्टमा चाहिँ अब असार मसानतिर चाहिँ पैसा जुन खर्च हुने जुन परिपाटी छन् त्यसले चाहिँ साँच्चीकै यसपालि चाहिँ मेरो विचारले अर्थ मन्त्रालयले सूक्ष्म रूपमा त्यही
साउन 1 देखि नै काम थाल्नु पर्यो।
म साउन 1 देखि काम थाल्नु पऱ्यो र 3-3 महिनामा एटलिस्ट 3-3 महिनामा यसको चाहिँ रिभ्यू हुनुपर्छ र किन खर्च भएन, कसै भएन, के भएन। र अर्को म एउटा कुराहरू के भन्न चाहेँ भने एकाउन्टेबिलिटीको कुरा गर्छु म। आज निजी क्षेत्रमा एकाउन्टेबिलिटीले गर्दाखेरि निजी क्षेत्र त्यति चाहिँ चलायमान पनि हुन सकेको छैन कि। कुनै पनि प्रोजेक्ट हामीले गर्दाखेरि, कुनै काम गर्दाखेरि, कुनै इन्डस्ट्री गर्दाखेरि हामी कहाँ एउटा बार चार्ट बन्छ, त्यो बार चार्टको अनुसारले त्यो काम भएको छैन छ कि छैन भनेर हाम्रो चाहिँ क्लोज मोनिटरिङ हुन्छ। मेरो भनाइ के छ भने राज्यले पनि त्यस्तो किसिमका क्लोज मोनिटरिङ गर्दाखेरि हाम्रो चाहिँ यो जुन एक सालमा बन्ने चिजहरू 3-3 सालसम्म, 5-5 सालसम्म, अनि त्यसपछि प्राइस चाहिँ एस्कलेसन हुने होइन, त्यो सबै कुराहरू खतम पनि हुन्छन् र कन्ट्रीले एउटा चाहिँ चलायमान स्थितिमा हुन्छन् भन्ने पनि हो। जुन विदेशमा हामीले हेरिरहेछौँ, विदेशमा कुनै पनि प्रोजेक्टहरू गर्दाखेरि, कुनै पनि गभर्मेन्टका ठेकाहरू गर्दाखेरि पनि त्यो चाहिँ टाइममा हुनुपर्ने भन्ने एउटा चाहिँ सिस्टम छ, त्यसले चाहिँ सिस्टमले काम गर्दो रहेछ।
ए एउटा मैले तपाईँलाई अर्को पनि सोध्न चाहेँ, तपाईँ एउटा अग्रणी उद्योगपति हुनुहुन्छ होइन, एउटा देशमा काम नपाएर यहाँका युवाहरू विदेशिनु पर्ने अवस्था, तपाईँहरूले चाहिँ कामदार नपाउने, त्यो चाहिँ किन भइरहेछ अहिले नेपालमा? यस्तै छ नि होइन?
होइन, यो साँच्चीकै यो एउटा चाहिँ भयावह स्थिति त छ कि। अब हामीले झन् भाइ बहिनीहरू विदेश गइरहेछ, अब त्यो त्यसले गर्दाखेरि के भने यसमा चाहिँ यसलाई कसरी भनौँ म पनि हो कि हामी कहाँ पनि लेबरको चाहिँ सर्टेज चाहिँ कहिलेकाहीँ हामीले भोगिरहेको, तर लेबर सर्टेज भनेको स्किल लेबरको कुरा हुन्छ कि। दुईवटा किसिमको लेबर हुन्छ, एउटा स्किल लेबर हुन्छ, एउटा चाहिँ हाम्रो चाहिँ जनरल लेबर हुन्छ। त्यो स्किल लेबरको यहाँ त्यो ट्रेनिङ इन्स्टिच्युटहरू नभएर पनि हामीले कहाँ स्किल लेबरहरू हामीले कहीँ बाहिरबाट नै अहिले पनि चाहिँ प्राविधिकहरूलाई हामीले भन्छौँ नि, त्यो हामीले चाहिँ कहिलेकाहीँ हामीले बाहिरबाट नै मगाउनुपर्छ। तर चाहिँ जस्तो आज सिओमको कुरा गर्नुहुन्छ भने सिओममा पनि हाम्रो चाहिँ 300 प्लस चाहिँ हामी कहाँ इम्प्लोइ छन्। अब त्यसमा चाहिँ हामीले चाहिँ अब प्राविधिक बाहेक सबैले चाहिँ हामीले यहीँ ट्रेनिङ दिएर आफू चाहिँ त्यसपछि उनीहरूलाई विदेश हामीले फेरि बाहिरबाट ल्याएकाहरूलाई बाहिर पनि पठाइरहेछौँ। अब हङ्सीको कुरा गर्नुहुन्छ भने हङ्सीले पनि पहिला चाहिँ बढी चाइनिजहरू लिएर आएको थियो, तर आज चाहिँ 100को आसपासमा नै चाइनिज छन्। त्यो बेलामा 400 जना 300 जनासम्म चाइनिजहरू थिएन, तिनीहरूलाई सबै रिप्लेसमेन्ट गरेका छौँ। त्यसै कारणले अब हाम्रो चाहिँ यहाँ पनि अब इन्स्टिच्युटहरू ट्रेनिङहरू सेन्टरहरू खोल्न सक्यो भने त्यसले दुईवटा फाइदा हुन्छ। एउटा त इम्प्लोइमेन्ट आफूले कन्ट्रीमा नै पाउने वातावरण बन्छ, अर्को चाहिँ बाहिर पनि गयो भने पनि उनीहरू चाहिँ आज जुन एउटा हामी भन्छौँ नि हामीले चाहिँ सस्तो
कामदार
जुन हामीले चाहिँ पाइरहेछौँ नि, त्योभन्दा चाहिँ एउटा महँगो चाहिँ हामीले चाहिँ एउटा
देशमा रेमिटेन्स अझै बढी आउँछ,
रेमिटेन्स पनि बढी आउँछ र इज्जतको काम पनि हुन्छ, काम गर्ने वातावरण, काम गर्नेलाई वातावरण पनि सहज बन्छ।
काम गर्नेलाई पनि सहज हुन्छ। तपाईँलाई म अब अर्को विषय जोड्न चाहेँ, जस्तो सरकारले समृद्ध नेपालको परिकल्पना गरेको छ, सुखी नेपाली बनाउने भनेको छ, यसमा निजी क्षेत्रको भूमिका चाहिँ के हो?
यो अब त्यो एक अर्काका पूरक हुन् क्या, निजी क्षेत्र र सरकार भनेको चाहिँ एक अर्काका पूरक हुन्। निजी अब सरकारले कुनै एउटा चाहिँ लोगो ल्यायो, स्लोगन ल्यायो, समृद्ध नेपाल सुखी नेपाली, त्यसमा चाहिँ निजी क्षेत्रसँग चाहिँ हामीले चाहिँ सहकार्य गरेर नै यसलाई चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन भन्नुहोस् यसलाई, र वा प्रोडक्सनलाई एफिसियन्सी बनाउनुहोस्, वा हामीले चाहिँ एक्सपोर्टलाई बढी मार्केट पाऊँ, वा टुरिज्मलाई बढी राम्रो राम्रो वातावरण दिउँ। आज तपाईँले टुरिज्मको कुरा गर्नुहुन्छ भने टुरिज्ममा म एउटा कुरा के भन्न चाहेको भने हामी कहाँ मार्केटिङ स्किल छैन।
अझै छैन।
अझ छैन। मार्केटिङ स्केल भनेको हामी कहाँ जिरो छ। If you talk to me very frankly, I'm talking to you.
यो 100% छैन भन्ने नै हो।
होइन, 100% किन छैन भने म त्यो भन्दैछु नि, किनभने त्यस किसिमको रिसर्चहरू, त्यस किसिमको खर्चहरू पनि हामीले चाहिँ गर्न सकेका छैनौँ। एउटा काहीँ पेपरमा एड दिएर पनि हुँदैन कि। जस्तो तपाईँले मलाई याद छ, म जापान जाँदाखेरि त्यो फुजी माउन्टेन नगइकन नगयो भने या भिजिट नगरेकोमा उनीहरूले त्यस्तो वातावरण बनाइदिएछ कि त्यो फुजी माउन्टेनमा नगयो भए जापानै गएको छैन भन्ने जस्तो लाग्छ क्या। अनि जबकि त्यो नेपालमा भनेको हामी कहाँ त कति त्यस्तो फुजी माउन्टेन होइन, त्योभन्दा कति कति विशाल माउन्टेनहरू हुन्छ, ट्रेकिङका यति साधनहरू छन्।
नेपालमा त त्यो छैन। हो हो
अब हामी कहाँ यति चाहिँ अपर्च्युनिटिजहरू छन्। म राराताल गएको छु, म फागदिन गएको छु, म हाम्रो चाहिँ उता लुक्ला गएको छौँ। त्यो स्वर्ग हो के, त्यो हाम्रो कन्ट्रीमा स्वर्ग हो त्यो।
हो हो।
आज तपाईँ बढी कुरा नगर्नुहोस्, हाम्रो चन्द्रगिरीको कुरा गर्नुहोस्। म त चन्द्रगिरी पनि अस्ति चाहिँ लास्ट विक म एक दिन त्यहाँ बसेर आएको राति, मतलब Switzerland is nothing in front of our Chandragiri if you talk to me very frankly. त्यो वातावरण, त्यो वेदर, त्यो वातावरण, त्यो वेदर एकैछिनमा मिस्ट आउँछ, एकैछिनमा पुरा क्लियर हुन्छ होइन।
नेपालका सम्पदाहरू प्राकृतिक रूपमा
त्यस्ता कुराहरू हामी कहाँ नेपालमा छन्, धेरै कुरा छन्। त्यसलाई हामीले चाहिँ एउटा त इन्फ्रास्ट्रक्चर दिएको छैन, त्यससम्म पुग्ने बाटो त्यति दिएको छैन। जस्तो म राराताल नै घुमेर आएको, what a beautiful lake,
कल्पनै गर्न सकेन।
कल्पनै गर्न सक्नुहुन्न होइन।
हो,
तर त्यहाँ जाने वातावरण, त्यहाँ बस्ने चाहिँ लजहरू या होटलहरू, त्यहाँ कुनै पनि त्यस्तो साधनहरू छन्। हुन त त्यो प्रिजर्भ, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो त्यति चाहिँ त्यो पोल्युसन नहोस् भनेर पनि हामीले गर्न चाहेको, तर चाहिँ अलिकति टाढामा पनि हामीले अलिक बनाउन सकिन्छ कि वातावरण, सहज वातावरण बनाइदिन सकिन्छ कि, नसकिने कुरा होइन, पूर्वाधार बनाइदिनु पर्ने त्यस्ता कुराहरू बनाउन सक्यौँ भने हामीले चाहिँ we can do very good.
सहज बनाइदिनु पर्यो, यहाँको बनाइदिनु, पूर्वाधार बनाइदिनु पर्यो। म अब अलिकति जोडिन चाहेँ, जस्तो व्यापार घाटाको कुरो, निर्यात बढाउने कुरो जुन सरकारले गरिरहेको छ, यसमा त सरकारले अहिले ध्यान दिएको छ। तपाईँ यो विषयमा पनि विज्ञ हुनुहुन्छ होइन? नेपाल र भारत बिचको जुन व्यापार छ र लगानीको वातावरण दुई देश बिचको छ, हामी अन्त्य अन्त्यमा छौँ, यसमा चाहिँ कसरी लिनु भएको छ? नेपाल र भारतको औद्योगिक वातावरणको विषयमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, हामीहरूको आज तपाईँ साँच्चैकै कुरा गर्नुहुन्छ भने इन्डियासँग हाम्रो ट्रेड धेरै छ, ठुलो छ। अनि त्यो ट्रेड अनुसारले हामीले चाहिँ 1996को ट्रिटीले पनि हामीले एउटा कुरा के साधन दिएको छ भने यहाँबाट कुनै म्यानुफ्याक्चरिङ गुड्सलाई हामीले चाहिँ इन्डियामा ड्युटी फ्री एक्सेसमा चाहिँ पठाउन सक्छौँ दिन र एलडिसी कन्ट्रीले गर्दाखेरि साफ्टामा पनि हामीलाई चाहिँ विशेष छुटहरू दिएको छन्। त्यस्ता कुराहरूलाई हामीले चाहिँ एक्सपोर्टको चाहिँ वातावरण चाहिँ हेर्नुपर्छ, वातावरण गर्नुपर्छ। इन्भेस्टमेन्ट भनेको र हाम्रो चाहिँ फेरि के सामाजिक र धार्मिक रीतिरिवाजले गर्दाखेरि पनि इन्डियासँग र हाम्रो नेपालसँग धेरै राम्रो रिलेसन्सहरू छन् कि। अब हामी कहाँ गया जे नगइकन हुँदैन, अनि उनीहरू पशुपति र हाम्रो लुम्बिनी नआइकन हुँदैन। त्यस्ता चाहिँ किसिमका हाम्रा चाहिँ आपसका रिलेसन्सहरू भएको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ डेभलप गर्नुपर्छ र एक्सपोर्टको वातावरण चाहिँ हामीले अझ पनि गर्नुपर्छ, किनभने हाम्रो डुइङ बिजनेस र हाम्रो cost of production is always high, always high in Nepal.
कष्ट।
त्यसलाई चाहिँ हामीले चाहिँ कसरी यसलाई एक्सपोर्ट गर्न सक्नुपर्छ भन्ने त्यो पनि हामीले वातावरण हेर्नुपर्ने। दोस्रो कुरा अब हामीले के भनाइ एउटा कुराहरू के छ भने जस्तो कन्ट्रीले एउटा पोलिसी बनाउनु पर्ने हो, त्यो कुनै प्रडक्टमा नगइकन एउटा पोलिसी बनाइदिनु पर्ने हो। कति पर्सेन्ट भ्यालु एडिसन भएपछि उनीहरूलाई चाहिँ कुनै किसिमको हामीले चाहिँ छुट सुविधाहरू, इन्सेन्टिभहरू दिनु पऱ्यो भने समग्रमा सबैलाई दिनुपर्ने कि। अब कसैलाई एकजनालाई दिने, दुईजनालाई दिने, तिनजनालाई दिने, चारजनालाई नदिने भने त्यो नगरिकन एउटा पोलिसीहरू बनाउनु पर्ने, किनभने हामी कहाँ एक्सपोर्ट गर्दाखेरि डलरको अर्निङ हुने हो र अझ इन्डियन रुपिस पनि हाम्रो हार्ड करेन्सी बराबर नै छ, किनभने हामी कहाँ इम्पोर्टको जुन भोल्युम जति बढी भइसकेको छ कि हामीले डलर तिरेर नै इन्डियन रुपिसहरू बाई गर्नु परिरहेछ भने इन्डियन रुपी पनि हाम्रो लागि चाहिँ थर्ड कन्ट्री या हार्ड करेन्सी जस्तै हो। त्यस कारण त्यसलाई चाहिँ एउटा राज्यले एउटा चाहिँ मेरो विचारले आगामी दिनमा राज्यले त्यसलाई चाहिँ आत्मसात गरेको छ, त्यसले चाहिँ अब यसलाई एउटा मूर्त रूपमा पनि दिनुहुन्छ भनेर हामीलाई आशा नै छ
अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन। अल the best, जनता टिभीले राम्रो काम गरोस्, बढिया होइन। कर्पोरेट टकमा यो म पहिलाचोटि चाहिँ आएको छु, त्यसै कारणले यसको उत्तरोत्तर प्रगतिको पनि म कुरा गर्छु र साथसाथै एउटा चाहिँ कन्ट्रीले अब सबै ठाउँमा हामीले चाहिँ एउटा फड्को मार्नुपर्छ। त्यसमा चाहिँ अब एकजना निजी क्षेत्रले या सरकारले केही गर्न सक्दैन, त्यसमा आम जनताले पनि त्यसमा साथ दिनुपर्छ र त्यो अनुसारको एउटा वातावरण बनाउनुपर्छ भनेर म चाहिँ चाहेको।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल उद्योग परिसङ्घ सिएनआईका अध्यक्ष सतीश कुमार मोरसँग कुराकानी गऱ्यौँ।
उहाँले यो देश विकासको लागि सकारात्मक सोच राखेर सरकार, निजी क्षेत्र र सरोकार पक्ष एकै ठाउँमा बसेर लगानीको वातावरण बनाउँदै उत्पादनशील उद्योगहरूको विस्तार गर्दै रोजगारी सिर्जना गर्दै देशलाई अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।